Hi everyone, good morning, namaste, welcome or welcome back to my new video. आज चाहिँ म खोटाङ जानुलाई रेडी भइसकेँ। अब अहिले चाहिँ बिहानको 7 बजे ठ्याक्कै। अब यहाँबाट गाडी चढ्छु, गाडी चढेर हिलेमा निस्किन्छु। हिलेमा निस्केपछि भोजपुरको गाडीमा जान्छु। अब गाडी कुर्दैछु म चाहिँ अहिले चाहिँ। म चाहिँ गाडी कुर्दैछु, गाडी आएको छैन, गाडी नै आउँदैन। कस्तो राम्रो दिन भइरहेछ, घाम लाग्यो, माथि डाँडाहरू राम्रो देख्दैछ। म उता भोजपुर जाने टेम्पो पनि पाइसकेँ।
भोजपुरको काउन्टरमा पुऱ्याइदिउँला न।
हजुर,
भोजपुरको काउन्टरमा पुऱ्याइदिउँला न।
ए माथिल्लो स्ट्यान्डबाटै जान्छ होइन र गाडीहरू त?
होइन नि।
म चाहिँ हिले पनि आइसकेँ अनि मेरो ब्याग चाहिँ काउन्टरमा छोडिराखेको छु। म चाहिँ त्यही तल तोङ्बा चोक जाने काम चाहिँ थोरै जाँदैछु। अझै अब झन्डै छ 1 घन्टा जति नै टाइम गाडी आउनुलाई अरे, अन्त वेट गर्नु पर्यो। काम पनि थियो, काम सकाइहाल्छु भनेर हिँडेको। म चाहिँ तोङ्बा चोक पनि आइसक्यो। हिँड्दै हिँड्दै आएको माथिदेखि कस्तो जाडो भएको र, ज्याकेट नि ब्यागमा छोडाएको थिएँ। हिँडेको तोङ्बा चोक, म चाहिँ यो पसलमा हिँडेको। छ कि छैन यहाँ? वाह, कस्तो राम्रो देखेको मर्निङ टाइममा त। गाडी चाहिँ भर्खरै चढेको हो, अनि फेरि यहीँनिर यो पेट्रोल पम्पमै आएर खाना चाहिँ खानुपर्ने अरे। कति साह्रो झ्याउ होला, म कहिले पुग्ने यस्तो तरिकाले। मलाई कुरिराख्नु भएको छ पर, ढिला भइसक्यो। यहीँ 9:30 भइसक्यो, गाडी चार्जमै छ अहिलेसम्म। कुन बेला चाहिँ पुगाउने हो खोइ कुनै थाहा छैन। जिन्दगीमा यात्रा चाहिँ टन्नै नै गर्यो गाडीमा, तर यसरी सुतेर चाहिँ कहिले गरेको थिइनँ। फर्स्ट टाइम यहाँ सुतेर सुतेर जाँदैछु। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भने भोजपुरको यो जरा यो टाढोको जङ्गलतिर छौँ हो पुरै। आज चाहिँ गाडी खाली नै रहेछ नि त, अनि म त सुतेर पछाडि जाँदैछु यसरी मस्तले। म चाहिँ भोजपुर आइपुगेँ। यहाँ चाहिँ तिहार लागेछ हौ, फुल फुलेर देउराली आइसकेको। दाइ कहाँ हुनुहुन्छ?
तिमीलाई कल आएको थियो, मैले उठाइदिएँ।
यो गाडी भोजपुरको प्रसिद्ध खुकुरी। अहिले चाहिँ म भोजपुरको देउरालीमा आइपुगेँ। दाजुलाई पर्खिँदैछु म चाहिँ। खोइ कहाँ सुत्दै हुनुहुन्छ अरे। ल दाजुले आइसक्नु भयो। के खानु दाजु?
केही न
भोक लागेर म त बेहोस भइरहेको छु।
ल खाजा खाऊ।
म चाहिँ मोमो खाएर जाने, भोक लाग्यो। अब हामी चाहिँ हिँडेको। उइ मेरो भ्लग उ त्यो खोटाङ
कहाँको यात्रा हो? अलिक यतै बस्नु नि।
पख्नु मास्क चाहिँ कुनै बिर्सेछु। डाँडा आइसक्यौँ। पुरै चौर घाटे मर्छ खिचेर। यो चाहिँ के बाटो कहाँबाट यता चाहिँ हाम्रो भोजपुर र खोटाङको सिमाना हो।
छुटिसक्यो त, बल्ल गेटमा छ।
छुटिसक्यो? ए यो त चाहिँ खोटाङ अरे, भोजपुर छोड्यौँ हामीले। ए अब हामी चाहिँ चखिया, अझै यो के भन्छ, चखियै होला। चखियै आएर अलि यता बस्दैछु म अलि।
बाइकलाई नि रेस्ट, दाजु पनि पानी पिउने भन्नुभयो। अफरोड छ बाटो चाहिँ, म देखाइदिन्छु ल। ए दिक्तेल जाने बाटो यहाँको यस्तो छ। मासतिर योभन्दा ठुलो ठुलो झन् ढुङ्गै ढुङ्गा थियो, अब कहाँसम्म यस्तै छ अरे। किराको आवाज सुन्नु न, वा कति आनन्द। बाटोको हालत चाहिँ यहाँ यस्तो छ, पर गाडी पनि झरेछ हौ बिरुवा। राम राम, कसरी पुग्नु दाजु? म चाहिँ झर्छु ल है।
ल।
अँ मलाई त डर लाग्यो, my God. कहाँ रोक्नुहुन्छ? सजिलो यहाँतिर रोक्नु ल। राम राम राम। बाटो यस्तो छ यहाँ, कसरी लानुहुन्छ?
के भएन मान्छेलाई?
अब कहाँबाट आएको गाडी हो र?
हलेसीबाट।
ला ऊ
उता झापाबाट उता घुम्दै आउनु भएको अरे, यता जानु भएको अरे घुमेर।
गाडी त झरिरहेको रहेछ बुइ। कति डेन्जर। ल झर्नु जानु, म आउँछु। बाटो यस्तो छ, झर्दै हिँड्नु पर्ने रहेछ।
ऊ के तर्सेको?
दाइले पुरा निकाल्नु भयो।
उता जानु हिँड्दै।
सुन्नुभयो? सिङ्गल सिङ्गल त्यहाँसम्म जानु, त्यहाँ छ ऊ त्यहाँनिर चिप्ले।
म चाहिँ उता झर्नु पर्यो अब। दाजु उयो उहाँलाई पनि बोलाउनु न, मसँगै झर्छु। दिदी आउनु, उता झरौँ। गाडी यत्तिको छ हौ। आम्मामा यस्तो बाटोमा अब उता जान्छु म चाहिँ हो। दाइले उता लानुभयो गाडी, ए बाटो चिप्लो छ अरे नि त, बाइकहरू यस्तोतिरै। ब्याग पनि बोकिहालेको छु, अब हिँड्नु पर्यो ओह्रालो। अब यहाँ वाल पनि लाउनु भएछ हौ, कति डेन्जर छ हौ हाम्रो गाउँमा जाने बाटो त। के गर्नु, नाइ पनि नहुने, तल रोडमा झरिसके दाइहरू। ऊ पारि देखिने गाउँहरू सबै खोटाङ हो, तर कुन गाउँ हो मलाई नि थाहा छैन। रोड चाहिँ यहाँ पर छन् दाइहरू, दिदी त्यो उता रोड अप्ठ्यारो भएर हामी चाहिँ हिँड्ने, पछाडि बस्नेहरू चाहिँ उहाँहरू पनि दिक्तेल नै जानुहुने अरे।
कोटा।
हामी चाहिँ यति पुग्यौँ हो। बेला पुग्छ थाहा छैन, 3 बज्यो। यहाँ मन्दिर छ, बुलबुले मन्दिर। दाजु केही खाएर जाउँ ल? हजुर कता कस्तो छ त कन्डिसन, अन्त भरे भोग्नु नि आधा त्यो चलाउँदा जाने हो। अब हामी चाहिँ दिक्तेलको प्लानिङ, तर दिक्तेल चाहिँ कुन नाम हो थाहा छैन। हामी चाहिँ नेर्पामा आएर खाजा पनि खाइसक्यौँ, अब निस्किनु लागेको। अझै छ, कहिले पुग्नु होला। अफरोडै अफरोड, राति पनि पुगिँदैन जस्तो छ। यहाँनिर मलाई चाहिँ मास्क चाहिएर दिदीले मास्क खोज्दै हुनुहुन्छ, मास्क लिनु बिर्सेछु। दाजु बाहिर हुनुहुन्छ तल। ल झोला बाँध्नु अब चाहिँ, अहिलेसम्म कहाँ बाँधेर लिएको।
हुन्छ हुँदैन यो।
दिदीले डोरी दिनुहुन्छ अरे। ए नभ्याउने रहेछ नि अहिले।
त्यही त, अघि दुइटा किन्नु पर्ने थिएछ,
कहाँ भोजपुरमा?
भोसुमा एउटा त किने नभ्याउने रहेछ।
अनि भन्नु नि त अन्त।
होइन, म त्यो एउटाले पुग्छ होला भने अर्को जस्तो तन्किँदैन रहेछ क्या फेरि।
पुरै यता नि घाम लागेर मजाको दिन भएर आएको रहेछ। कत्रो कुकुर हो। आमा दाजुले ब्याग तानिरहनु भएको छ, जानुपर्ने चाहिँ उता हो। अब मलाई चाहिँ दिदीले मास्क पनि दिइसक्नुभयो। अझ चस्मा चाहिँ कहाँ हो, यता रहेछ। फेरि अफरोड सुरु, अब चाहिँ गाउँ लाग्यो। यस्तो बाटो छ, तल्लोसम्म त पुग्यो। यस्तो अफरोडमा त फेरि कस्तो अलिक च्याउ हुन्छ नि त। च्याप्प पकार्नु पर्ने हुन्छ, यहाँ चाहिँ उछिटिने सम्भावना हुन्छ। पाठेघरको बाटो भने त अलिक राम्रै थियो होला कि, त्यही त खोला नै कस्तो तर्न नसकेर हामी चाहिँ दिक्तेल नपुगी नै अर्कै बाटो जाने, झन् लामो बाटो क्या।
खोलामा
उता पाठेघरको बाटो चाहिँ अब खोला छ अरे, खोलामा बाइक तार्नु सक्नुहुन्न अरे, त्यही भएर हामी के पो खार्मीबाट जाने बाटो।
के बनाउँदै जाउँ है, त्यतिकै बनाउँदै जाउँ है।
हजुर हुन्छ, जानु। यसलाई चाहिँ बाँझोबारी भन्छ। वाउ क्या दामी छ। राम कहिले हो कहिले पुग्नु, माथि हो हाम्रो गाउँ चाहिँ। यताको सिनहरू चाहिँ दामी दामी छ, चौरी चौरी। खार्मी गाउँमा छु मैले। आफूले जाँदाखेरि त्यताबाट उता जाने कि नजाने, कोदो पाकिरहेको रहेछ, पाक्ने बेला हुँदो रहेछ यता चाहिँ।
यहीँबाट उता झोला के भएको छैन।
झोला स्थानमै छ। दसैँको पिङ खोलेको छैनन् रहेछ यहाँ चाहिँ। धान पाक्दो रहेछ हौ यता पनि।
यो गाडी एउटै मात्रै
हामी चाहिँ घर पनि राति 8 बजी आइपुग्यौँ। आएर पनि सुतेको। आजको यात्रा यस्तै भयो।